तपाईलाई थाहा छ किन अनमोल केसी आफ्नो एक्टिङलाई लिएर यति धेरै ट्रोल भइरहेको हुन्छ? किनकि उसले त्यो फिल्ड रोज्यो जुन फिल्डमा उसको बुवाले एक गहिरो छाप छोडेर गएका थिए र पब्लिकले नि अनमोललाई उसको बुवा जस्तै एक्सपेक्ट गरिरहेको थियो, जुन पुरा हुन सकेन। त्यही कुरालाई रोबर्ट ग्रिनीले आफ्नो बुकको ल नम्बर 41 मा "Avoid stepping into a great man's shoes" भनेर लेखेका छन्। उनले भन्छन्, कसैको नाम, प्रतिष्ठा वा सफलताको छायामा तपाईँले आफूलाई लुकाउनु भयो भने तपाईँको आफ्नो पहिचान हराउन सक्छ। र यो ल भन्छ, कहिले पनि ठुलो व्यक्तिको सिधै कपी नगर्नुहोस्, किनकि अरूको पहिचानमा हिँड्दा तपाईँले आफ्नो मौलिकता गुमाउनुहुन्छ र तपाईँलाई सधैँ उनीहरूसँग तुलना गरिन्छ। यदि साँच्चैकै शक्तिशाली बन्ने हो भने तपाईँले आफ्नो नयाँ बाटो आफै खोल्नुपर्छ र आफ्नो दृष्टिकोण, आफ्नो पहिचान आफै बनाउन सक्नुपर्छ। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, यदि त्यो महान व्यक्ति निकै कमजोर अवस्थामा छ र तपाईँले उसको छायामा रहेर सजिलै शक्तिशाली बन्न सक्नुहुन्छ भने सोचेर रणनीति बनाएर यही बाटो अपनाउन सक्नुहुन्छ, तर आफूलाई चाहिँ नगुमाउनुहोस्। र तपाईँलाई नि यो इबुक नेपालीमा चाहिएको छ भने प्रोफाइलमा गई मेसेज गर्न सक्नुहुन्छ र यदि युट्युबमा हो भने कमेन्ट गर्नुहोस्।